प्रगतिशील लोकतान्त्रिक पार्टी र क्रान्तिकारी शक्ति पुनर्गठन अभियानबीच एकता गर्न 6 बुँदे सहमति। प्रगतिशील लोकतान्त्रिक पार्टी र क्रान्तिकारी शक्ति पुनर्गठन तथा रूपान्तरण अभियानबीच एकता गर्न 6 बुँदे सहमति भएको छ। देशलाई प्रगति र अग्रगमनको दिशातर्फ लैजान लोकतान्त्रिक मूल्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता र राष्ट्रियताको संरक्षणलाई आत्मसात गर्दै समाजवादको बाटोतर्फ अगाडि बढ्ने प्रतिबद्धता सहित दुवै पक्षबीच शुक्रबार सहमति भएको हो। सहमति अनुसार जेनजी आन्दोलनको अपनत्व लिँदै सम्पूर्ण शहीद तथा घाइते परिवारका माग सम्बोधन गर्न पहल गरिनेछ। त्यस्तै सुशासन र सामाजिक न्यायका पक्षमा दृढतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता सहित राजाका अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा समेत पुनर्संरचना गर्ने पहल गर्ने उल्लेख छ। दुवै पार्टीबीच एकता गर्न सचिवालयले सम्पूर्ण तहमा सम्मानजनक प्रतिनिधि हुने गरी संगठन एकता गरिने र आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि संयुक्त रूपमा उम्मेद्वार तय गरिने सहमतिमा उल्लेख गरिएको छ। साथै सम्झौता अनुसार आवश्यक विषय निर्वाचन आयोगमा अद्यावधिक गर्ने निर्णय पनि गरिएको छ। सहमति पत्रमा प्रगतिशील लोकतान्त्रिक पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह खुलेको आँखा वा गोलाबद्ध भई सुशासन, लोकतन्त्र र परिवर्तनका पक्ष एकताबद्ध हुन आह्वान गरिएको छ। साथै पार्टीको नीति र नेतृत्वमा रही अध्ययन, अनुसन्धान र उत्पादनको क्षेत्रमा जोड दिने तथा सामाजिक विभेद, गरिब र भ्रष्टाचारलाई समाज र राष्ट्रका शत्रु ठानी त्यसका विरुद्ध सङ्घर्ष गर्ने प्रतिबद्धता जनाइएको छ। सहमति पत्रमा प्रगतिशीलको निर्वाचन परिचालन तथा वार्ता संवाद समितिका संयोजक जनार्दन शर्मा र क्रान्तिकारी शक्ति पुनर्गठन रूपान्तरण अभियानका संयोजक दलसिंह खत्रीले हस्ताक्षर गरेका छन्।